चितवनको भरतपुर महानगरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला नेपालका लागि एक ऐतिहासिक परियोजना हो। यो केवल खेलकुदको संरचना मात्र नभएर नेपालीहरूको आत्मसम्मान, राष्ट्रिय एकता र सांस्कृतिक पहिचानको प्रतीक बन्ने क्रममा छ। नेपालमा पहिलो पटक यति ठूलो स्तरको रंगशाला निर्माण हुँदैछ, जसले नेपालको राष्ट्रिय क्रिकेटलाई नयाँ उचाइमा पुर्याउनेछ। गौतम बुद्धको शान्ति र करुणाको भूमि चितवनले सधैँ नेपालको सामाजिक र सांस्कृतिक इतिहासमा विशेष स्थान ओगटेको छ। त्यसमाथि भरतपुर महानगरपालिकाले प्रमुख पहल गर्दै यो परियोजना अगाडि बढाइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला खेलकुद पर्यटनको माध्यमबाट चितवनलाई देशकै आर्थिक, सामाजिक र सांस्कृतिक विकासको केन्द्रबिन्दु बनाउने लक्ष्यसहित अगाडि बढिरहेको छ। यो रंगशाला केवल भरतपुरको लागि होइन, सम्पूर्ण देशको लागि गर्वको विषय हो। यसको नाम गौतम बुद्ध जस्तो ऐतिहासिक व्यक्तित्वसँग जोडिनुले नेपालका शान्ति, सहिष्णुता र करुणाको पहिचानलाई खेलकुदको माध्यमबाट विश्वमाझ पुर्याउनेछ। यसै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निरीक्षण भरतपुर महानगरपालिका मेयर रेणु दाहाल र क्यानका सचिव तथा पूर्व नेपाली राष्ट्रिय खेलाडीका कप्तान पारस खड्काले निरीक्षण गरेका छन्। यस क्रममा मेयर रेणु दाहालले के भन्नुभएको थियो त, आउनुहोस् उहाँको भनाइ सुनौ।
सचिवजी यहाँ हुनुहुन्छ, पूर्व कप्तान हुनुहुन्छ, अब एकदमै सफल अब खेलाडी पनि हुनुभयो, क्रिकेट खेलाडी। अब हाम्रो लागि त उहाँ त गौरव नै हो। उहाँ त आइराख्नु भएकै छ, हरेक गतिविधिमा उहाँ नजिकबाट परिचित पनि हुनुहुन्छ। आज पनि यहाँ रङ्गशाला बन्ने यो बन्दै गरेको यो ठाउँमा उहाँले हेर्नुभएको छ र उहाँले आफूले यहाँबाट माथि क्यानबाट गर्ने सहयोगमा अब हामी गर्छौँ भन्नुभएको छ। सहयोग गर्ने कुरा, समन्वय गर्ने कुरामा हामी पछि पर्दैनौँ भन्नुभएको छ। पक्कै त्यो सहयोग पाएका छौँ, पाउँछौँ पनि आउने दिनमा। र अब यहाँनिर यो मैदानको निर्माण काम तीव्र गतिमा अगाडि बढेको छ र अर्को वर्ष एनपिएल, अब 2 वर्षपछि हुने विश्वकप यहीँ गर्न पाऊँ भन्ने हाम्रो एकदमै तीव्र इच्छा छ। त्यो हिसाबले हामी अगाडि बढेका छौँ। अब क्यानको सचिवज्यू त्यो विषयमा एकदम जानकार हुनुहुन्छ, फेरि पनि म उहाँलाई ध्यान आकर्षण पनि गराएँ। र अब यहाँ फ्लड लाइटको लागि पनि अब समन्वय भइराखेको छ। जलस्रोत तथा सिँचाइ मन्त्रालयमा, हामी ऊर्जा मन्त्रालयमा हाम्रो समन्वय भइराखेको छ, विद्युत प्राधिकरणमा पनि हाम्रो समन्वय भइराखेको छ। अब त्यताबाट पनि हामीलाई राम्रो सङ्केत पाएका छौँ। फ्लड लाइटको लागि पनि रङ्गशाला बनाएर सक्दै गर्दाखेरि फ्लड लाइट जडान गर्ने कामलाई पनि सँगै लैजाउँ भन्ने हिसाबले अर्को प्याकेजमा त्यसलाई पनि हामी अगाडि बढाएका छौँ। खास गरेर चितवन राइनोजको टिम हामी सँगै त्यो फ्लड लाइटको लागि ऊर्जा मन्त्रालयमा हामी समन्वय गरिराखेका छौँ।
त्यसैगरी नेपालका क्रिकेटका पूर्व कप्तान तथा क्यानका सचिव पारस खड्काले यस क्रिकेट मैदानको बारेमा के भनेका छन् त, त्यो पनि सुनौ।
लगानीबाट केही पूर्वाधारहरूमा फेरबदल ल्यायो। सो एनपिएल सुरु हुँदाखेरि र 3 महिना अगाडिसम्म त्यो ग्राउन्डमा आउँदाखेरि चाहिँ धेरै मान्छेहरूले चाहिँ यो कसरी बन्छ, के बन्छ भन्ने कुरामा चाहिँ लिमित स्रोत साधनका बावजुद हामीले केही पूर्वाधारहरूमा फेरबदल गरेर जब प्रतियोगिता सुरु भयो, धेरैजना चाहिँ त्यो ग्राउन्डमा अलिअलि त्यो टेम्पोररी प्याराफिट, प्लास्टिकको सिटहरू, अब मैले टियुमा आज 25 वर्षभन्दा बढी समय बिताइसक्दाखेरि जहिले पनि घाँसमा बसेर हेर्नुपर्ने थियो। तर एटलिस्ट योपालि चाहिँ 1000, 1500, 2000 जना चाहिँ प्लास्टिकको चेयरमा बसेर पनि म्याच हेर्नुभयो। अब हामीले यही ग्राउन्डको पनि यसो पूर्वाधार भनौँ न, अलिकति स्टडी गऱ्यौँ भने अहिले फ्रेमवर्कहरू भइरहेका छन्, होइन। अब यसलाई अर्को वर्ष हुन्छ या हुँदैन भन्ने कुरामा मलाई लाग्छ हामीसँग समय छ। अहिले भर्खरै नयाँ वर्षमा प्रवेश गरेका छौँ। मलाई लाग्छ अर्को एनपिएलको संस्करणको लागि हामीलाई 10 देखि 11 महिना लाग्छ नै, किनकि अक्टोबर नोभेम्बर त्यही टाइम फ्रेमै छ जहाँसम्म लाग्छ हाम्रो प्रतियोगिता आयोजना गर्नको लागि। सो नेक्स्ट हरेक 3-3 महिनाको फेजमा एउटा इभ्यालुएट गर्छौँ हामी, यो ग्राउन्ड कतिको काम भयो, कतिको काम भएन भनेर। र यति कुरा चाहिँ के हो भने जुन तीव्र गतिमा काम भइरहेको छ, ढिलो चाँडो यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता लगायत एनपिएलको पनि म्याचेस त हुने नै छ। चितवनमा चितवन राइनोजको आफ्नै एउटा टिम पनि छ। अब भविष्यमा नेपाल क्रिकेट सङ्घबाट पनि हामीले एनपिएललाई चाहिँ होम एन्ड अवे कन्सेप्टमा नि बनाउनुपर्छ भन्दाखेरि आशा गरौँ। अब अहिले चितवन राइनोज लगायत भरतपुर महानगरमा फ्लड लाइट्स पनि जडान गर्ने आधारहरू के हुन सक्छन् भन्ने कुरामा लागिरहेका छौँ र हामी होपफुल छौँ क्रिकेट सङ्घको तर्फबाट, स्पेसली किन भन्दा चितवन आफैमा एउटा विकसित ठाउँ, त्यसमा पनि अब क्रिकेटलाई जोडेर क्रिकेटलाई चाहिँ एउटा डिसेन्ट्रलाइज गर्ने प्रयासमा चाहिँ पहिलो प्राथमिकतामा पर्छ चितवन, नेपाल क्रिकेटको जति पनि संरचनाहरू छन्। त्यसैले जुन ग्राउन्ड, जुन ठाउँले पूर्वाधार सम्पन्न ग्राउन्ड बनाउँछ, त्यो ग्राउन्डले प्रतियोगिता नपाउने भन्ने त कुरै भएन। त्यसैले आशा गरौँ, अब 2027 भनेको त अलि लामो समय नै छ, तर काम गर्दै जानु पर्यो, निरन्तरता दिइराख्नु पर्यो र भविष्यमा डेफिनेटली यहाँ हामी राष्ट्रिय अन्तर्राष्ट्रिय र एनपिएलसम्मका म्याचेसहरू आयोजना गर्न सक्ने आधारहरू चाहिँ यो ग्राउन्डमा डेफिनेटली छन्।
साथै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको कामलाई अझ द्रुत रूपमा अगाडि बढाउने पहल भइरहेको छ। आगामी वर्ष हुने एनपिएलको दोस्रो संस्करण पनि यही ग्राउन्डमा गराउने र विश्वस्तरीय रंगशाला बनाउने प्रतिबद्धता पनि पारस खड्का र मेयर रेणु दाहालले पनि प्रतिबद्धता जनाउनु भएको छ।
यो सम्मान हो, यो एउटा इन्सेन्टिभ हो। मलाई याद छ 2013मा हामी विश्वकप क्वालिफिकेसन जानुभन्दा अगाडि हामीलाई पनि यस्तै एउटा कर्पोरेट इभेन्टमा चाहिँ कर्पोरेटहरूले यदि कुनै खेलाडीलाई या यो टिमले राम्रो गरेको खण्डमा चाहिँ हरेक कर्पोरेटले दुई दुईजना खेलाडी चाहिँ 25-25 हजारको तलब दिनुहुन्छ है भन्ने खालको त्यो सोच विचार हामीले त्यति बेला सुन्दाखेरि यति हामी एक्साइटेड भएका छौँ। आज हाम्रो सानो बहिनीहरूले जसरी पाकिस्तान अन्डर 19लाई हराउनु भयो एसिया कपमा, हामी एसिया कपबाट अब भनौँ न विश्वकपसम्म जाँदैछौँ। सो विश्वकपसम्म जानुभन्दा अगाडि उहाँहरूलाई प्रोत्साहन हो। हुन त यो अमाउन्टलाई लिएर कहिलेकाहीँ कस्तो टिप्पणी गर्ने चाहिँ थोरै भयो धेरै भयो भन्ने कुराहरू, यो चाहिँ एउटा इनिसिएसन मात्र हो होइन। अब यहाँबाट सुरुवात गरेको एउटा महिला अन्डर 19ले यहीँ यो नमुना ग्राउन्डमा पनि एउटा प्रतियोगिता आयोजना भएको थियो। त्यो प्रतियोगिता खेलेर त्यो खेलाडीहरूले छानिएका थिए। त्यो छानिएर आज त्यो यही बहिनीहरू विश्वकपसम्म पुग्दाखेरि चाहिँ I'm sure उहाँहरूलाई एउटा इन्सेन्टिभ पाउनु भएको छ र आशा गरौँ विश्वकपमा गएर उहाँहरूले अझ राम्रो प्रदर्शन गर्नुहुनेछ र राम्रो प्रदर्शन गरे बापत भविष्यमा भरतपुर महानगर नभए देशले नै उहाँहरूको प्रदर्शनलाई मूल्याङ्कन गरेर उहाँहरूको भविष्यलाई सुरक्षित गर्ने र उहाँहरूले गरेको नतिजालाई मूल्याङ्कन गरेर चाहिँ यस्तो खालको प्रोत्साहनहरू हुने पनि एज अ फर्मर क्रिकेटर यसले धेरै नै असर गर्छ एउटा माइन्डसेटमा कि अब मलाई चाहिँ राज्यका सम्बन्धित निकायले हेरिराख्नु भएको छ भनेर। सो एउटा राम्रो सुरुवात भएको छ। सम्पूर्ण भरतपुर महानगरपालिकालाई नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र नेपाली क्रिकेटलाई जसरी यहाँहरूले सपोर्ट गर्दै आउनुभएको छ, महिला क्रिकेटलाई जसरी सपोर्ट गर्दै आउनुभएको छ, यसमा सबैजना मिलेर निरन्तर रूपमा अगाडि बढिरहौँ भन्ने हाम्रो पनि प्रयास, प्रतिबद्धता र हामी पनि एउटा महिला क्रिकेटलाई चाहिँ अलिक बलियो बनाउनु पर्यो र भविष्यमा पूर्वाधार सम्पन्न हुने हो भने सायद 2027को महिला अन्डर 19 विश्वकप पनि यही ग्राउन्डमा हुन्छ कि भन्ने परिकल्पनाका साथ अगाडि बढौँ भन्ने।
सबै मेटेरियलहरू छ, सबै उता सिफ्ट गरेर चाहिँ सेकेन्ड फेजमा हामी त्यो प्यारापिट सकाउँछौँ। मिनवाइल चाहिँ हाम्रो यो टावर, यता भिआइपी टावर र उतापट्टिको हाम्रो प्लेयर टावर चाहिँ कन्टिन्युसली चाहिँ प्रोग्रेसमै हुन्छ। त्यस पछाडि दुइटा सकेर अनि हामी चाहिँ यो 6-7 महिनाभित्र चाहिँ यो हाम्रो ग्राउन्डको काम चाहिँ अनि सुरु सक्ने गर्ने हामी चाहिँ त्यो अनुसार चाहिँ सेड्युल बनाएको छौँ।
यसलाई त अब बर्खामा तयार गर्नु पऱ्यो ग्राउन्डलाई चाहिँ होइन।
हजुर
यो मेन चाहिँ यो रेडी बनाउने हो भने चाहिँ अब अस्ति मैले फोटोहरू त हेरेको थिएँ होइन, कामहरू भइ नै रहेछ अब।
हजुर।
भयो नि जति भयो नि नदेखिँदो रहेछ कि फेरि काम त भइरहेको छ।
अनि यो यस्तो हुन्छ हजुरको यो ठुलो छ नि त पूर्वाधार।
दिनमा 150 जना हुनुहुन्छ यहाँ कामदारहरू।
अनि यो फेरि हाम्रो यो अलिक च्यालेन्जिङ नै थियो सर।
हजुर।
अनि त्यस पछाडि यो क्र्याक गर्ने अलिकति समय लाग्यो, किन यो प्यारापिटको यो डिजाइन भनेको अरू सामान्यभन्दा अलिकति पृथक किसिमको भएकोले गर्दा चाहिँ यो फर्माक चाहिँ त्यो प्याटर्न नै क्र्याक गर्न हामीलाई चाहिँ 15-20 दिन लाग्यो। अनि त्यो अनुसार चाहिँ अनि अब यहाँसम्म हामी आइपुगेका छौँ। त्यस पछाडि चाहिँ हामी अब सेकेन्ड फेजमा चाहिँ उता मिनवाइल चाहिँ अब ग्राउन्डहरू कामहरू चाहिँ।
तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै अपडेटहरू हामी तपाईहरुको माझ दिने नै छौँ।